यो हरियाली घाँस अनि यो सल्लाह गाडी अनि यस्तो दामी बाटो। पहिलो नेपाल तिब्बत भोट युद्धमा तिब्बत पराजित भएपछि दोस्रो चरणमा तिब्बतको सहयोगार्थ चीन संलग्न भयो र सो लडाईँ विक्रम सम्वत 1849 असार 26 गते जुलाई 6 1792 औपचारिक रूपमा नेपाल चीन तिब्बत युद्धमा परिणत भयो। हेलो साथीहरू, good morning and welcome back. स्वागत छ another episode of exploring नुवाकोट। आराम छु अनि यहाँहरू सबैजनाको कुशल मङ्गलताको कामना गर्दछु। शुभ प्रभात। बिहानको समय मैले योभन्दा अघिल्लो एपिसोडमा नुवाकोटको दरबार एक्सप्लोर गरेँ। 9वटा कोटमध्येको अर्को एउटा कोटलाई एक्सप्लोर गरेँ। अब म यो एपिसोडमा जाँदैछु अर्को एउटा कोट, सूर्यगढी कोट, सूर्यगढी युद्ध किल्ला, जुन यहाँबाट यो नुवाकोट दरबार क्षेत्रबाट यहाँ इन्द्रचोक भन्दो रहेछ यो चोकलाई। यो चोकबाट करिब त्यस्तै 12-15 किलोमिटरको दूरीमा रहेको छ। हेरौँ यतातिरको अगाडिको यात्रा हुन्छ, अगाडि बढौँ। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। यात्रा शुभ होस्। मैले म्याप लगाइसकेँ, यहाँबाट अगाडि बढ्दैछु। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। यो यतातिरको क्षेत्र नुवाकोट दरबार क्षेत्र हो। यहाँबाट करिब 12 किलोमिटर देखाएको छ। Time update it's 10:03। नुवाकोट स्वयम्भू महाचैत्य भनेको छ, त्यो पनि भत्किएर पुनर्निर्माण हुँदै रहेछ। यताबाट मासतिर जाने बाटो छ। केही केही साथीहरूले यो मोबाइल होल्डरको बारेमा पनि सोध्नु भएको थियो है। यो चाहिँ मोटो उल्फको सक प्रुफ भनेको यो हल्लिँदाखेरि मोबाइलको सेन्सर जोगाउने र माथि यता क्यामेरा हाल्ने, यो देख्नु भएको छ, यो क्यामेरा हाल्ने सहितको मोबाइल होल्डर हो। मैले युज गरिरहेको छु अहिले। यतातिरको दृश्य यस्तो छ, दामी छ होइन। यतातिर तादी नदी र तादी नदीको उपत्यका देखिरहेछ। अगाडि बढौँ आनन्दले। टाइम त 30 मिनट लाग्छ भन्नुभएको छ हाम्रो गुगल आन्टीले। हेरौँ कति मिनट लाग्छ। बाटो यस्तै हो भने त अलि टाइम लाग्छ, किनभने गुगल आन्टीले यो खाल्टाहरू देख्नुहुन्न खासै। मजाको बिहानी छ, चिल्ली मर्निङ छ, घाम लागेको छैन, पानी पनि परेको छैन होइन। गोप्रो भएको भए अलि लो लाइट पर्फर्मेन्स कम हुन्थ्यो। डिजेआई एक्सन 6 गजब छ, खासै फरक पर्दैन। 1 किलोमिटर जति बाटो बिग्रेको छ, त्यहाँबाट माथिसम्म पिच छ भन्ने जानकारी पनि मैले प्राप्त गरेको थिएँ हल्का। हेरौँ अब त्यो पनि। कालिका स्थान टावर भनेको छ, भ्यू टावर पनि रहेछ यो। सूर्यगढी जाने यतैबाट हो,
हो, सूर्य ठ्याक्कै दायाँ बायाँ नलाइकन जाने।
दायाँ बायाँ नलाइकन। कति टाइम लाग्ला बुवा मलाई?
फलाटेबाट चाहिँ तलबाट जाने र माथिबाट जाने अलिकति डाँडो उक्लेर दुईवटा बाटो छ।
हजुर,
त्यो पिचै नछोडिकन जानु, त्यहाँ चौरबाट पिच छ, अर्को पिच बायाँ बायाँ पिच। अब त्यहाँ छैन, आधा घन्टा पुग्छ, आधा घन्टा लाग्दैन।
आधी घन्टामा पुगिन्छ। पानी पाटी पानी धारा, पुरानो धारा रहेछ ल। यो मौसम चाहिँ मलाई एकदम मनपर्छ। हावाका केही, बादलका केही झोक्काहरू डाँडासँग जुधेरी सिँगेरी खेलिरहेको दृश्य चाहिँ लास्टै मनमोहक लाग्छ मलाई। आहा, पिच बाटो आयो, यस्तो हो नि त, आधी घन्टा होइन नि त मलाई त। तर नजोसिम होला, पहिलोचोटि आएको ठाउँ हेर्दै, अनुभव गर्दै, मनन गर्दै, विचार गर्दै लाग्नुपर्छ। दामी छ, दामी दृश्य त। ल छहरे बजार, तादी नदीको उपत्यका यता, यता त्रिशुलीको उपत्यका, तुर्के चौर। दामी छ त। यो हरियाली घाँस अनि यो सल्लाह गाडी अनि यस्तो दामी बाटो। हेलो भाइ, लौ डरायो यार, नडरा न हौ। हैट, म्याराथुनमा लैजानुपर्छ क्या, त्यो हिसाबले दौडिएको छ। नडरा नडरा भाइ नडरा। आहा, टिनको बट्टै बट्टा छ त। यो सल्लाहको चोप खोटो, खोटो कि खोटो, खोटो, त्यो चाहिँ विशेष त्यो चिरेको चिरेको देखिन्छ, चिरेर सोलीमा थापेर अनि त्यो टिनमा भरेर लैजाने। यो रोड पिच गर्ने अलकत्र सलकत्र के बनाउनमा प्रयोग हुन्छ भन्ने जानकारी थियो मलाई। तल तल गाउँ रहेछ, माथि माथि एउटा बाटो रहेछ। मैले भाइजर खोलेरै बोलिरहेको छु। जतिको शुद्ध हावा लिन पाउँदा भरिभरि लिनुपर्छ, काठमाडौँ गएपछि पाइँदैन यो मौका फेरि। ओके, ऐतिहासिक सूर्यगढी गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ। एउटा फोटो त खिच्नु पर्यो हैन, बाइक राखेर, जस्ट मेमोरीका लागि हो। एकछिन म्यापलाई एक्जिट गर्नु पनि भयो, सट्ट फ्याट्ट निकाल्न मिल्छ, सजिलो छ। ल यो यस्तै रह्यो हैन। अनि मेन भनेको यहाँ क्यामेरा राख्न मिल्छ मैले हैन। त्यसपछि अर्को भनेको यो मोबाइल यस्तै रह्यो, ट्याक्क बस्यो। यहाँनिर यो रबर देख्नुभयो, यसले यो हल्लिँदाखेरि यो देख्नुभयो, यसरी मोबाइल जोगाउँछ, सेन्सर भन्ने कुरा। अब अर्को एक्स्ट्रा मोबाइल चाहिन्छ, यो फोटोहरू भिडियोहरूलाई युज गर्ने मोबाइल यसरी बाइकमा राखियो भने चाहिँ के हुन्छ भन्दा यसले यसको सेन्सरहरू बिग्रिन्छ, फोटो भिडियो क्वालिटी चाहिँ नराम्रो आउँछ। लागौँ अगाडि, अलि अगाडि गएपछि दुईवटा बाटो आउँदो रहेछ। ऐतिहासिक सूर्यगढी नगरपालिका गाउँपालिका, गाउँपालिका नगरपालिका गाउँपालिका गापामा प्रवेश गरियो। बजार रहेछ नि यहाँ त, फलाटे भन्दो रहेछ ल यो ठाउँलाई, फलाटे नुवाकोट। ओहो, यहाँबाट दुईवटा बाटो छ ल, माथिबाट जाने भनेको छ, तलबाट पनि घुमेर यतै आइदो रहेछ। चोक्दे बजार हिले, माथिको बाटो पिच जस्तो देखिन्छ। लागौँ ल, यहाँ जक्सन आउँदो रहेछ ल, यहाँबाट लेफ्ट। ब्रदर, यो सूर्यगढी जाने बाटो यही हो?
यही हो, यताबाट माथितिर जाने।
तलबाट कता गइन्छ त?
यता त फेरि मलाई खासै थाहा छैन, मैले नयाँ तर जान्छ यता।
ए ए बाटो राम्रो छ माथिसम्मै?
राम्रो छ, पिचै हो।
ए हस्, thank you. अब चाहिँ मैले म्याप लगाउनु नपर्ला, मोबाइललाई भित्र हाले पनि हुन्छ होला। हे दामी मजा आइरहेछ, सल्लै सल्लाहको मजा आएको, बिचमा पिच बाटो छ होइन, गजब छ। म अब भाइजर खोलेर आनन्दले हिँडिरहेको छु होइन। तल तल बस्तीहरू फाँट गराहरू देखिरहेछ, जङ्गल छ पुरा। दामी बाटो, दामी बाटो।
घाम पो लागिरहेछ त, मजा आउँछ माथि गएर वेदर खुल्यो भने। ल यस्तो नेचुरल ठाउँमा यस्तो गजबको बाटो बनाएको नि, हेत्तेरी ह्याट्सअप ह्याट्सअप सबजनालाई एकदम हृदयदेखि नै धन्यवाद। यतिको बाटो यात्रा गर्न पाइयो यो प्राकृतिक वातावरणसँगै। माथि त पहिरो जाने ठाउँ पो रहेछ। उल्लेनी 14 किलोमिटर। ए यहाँ रहेछ सूर्यगढी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, चोकदे नुवाकोट। चोकदे। यता रहेछ प्रहरी इलाका प्रहरी कार्यालय, बढौँ अगाडि। दिदी यो सूर्यगढी जाने बाटो कता हो? ए यता पो हो, हस् धन्यवाद। ल यो ठाउँ हो सूर्यगढी 3 चोक्दे बजार, चोक्दे बजार। त्यहाँबाट गाउँ कार्यपालिकाको बाटोबाट अलि माथि आइसकेपछि यता जानुपर्छ, यो पिच बाटो छोडेर। यो पनि पिच हो कि ग्राभेल हो कि के हिर्काएको जस्तो छ, भर्खर भर्खरै लाग्दैछु। यहाँ फोहोर फालेमा 5000 जरिवाना। ओहो 5000 पो। सूर्यगढी गाउँ कार्यपालिकाको कार्यालय यहाँ पो बन्दो रहेछ त, दामी ल मन्दिर बनाएर। ओहो यो चाहिँ दामी लाग्यो है, भर्खर निर्माण भयो जस्तो, क्या दामी बनाएको ल, खतरा। यत्तिको चाहिँ हुनुपर्छ। जति यो भवन राम्रो छ यसको सेवा यसको 8-10 गुणा हुनुपर्छ है। ल यहाँनिर एउटा इन्फर्मेसन पनि रहेछ, म पढ्छु। इतिहास, हिस्ट्री, ऐतिहासिक गढी क्षेत्र, हिस्टोरिकल फोर्ट साइट, ऐतिहासिक सूर्यगढी, बागमती प्रदेश नुवाकोट जिल्ला सूर्यगढी गाउँपालिका वार्ड नम्बर 3 चोकदे स्थित यस ऐतिहासिक क्षेत्र अन्तर्गत सूर्यगढी, चन्द्रगढी र बागेश्वरी मन्दिर रहेको छ। सो क्षेत्र जिल्ला सदरमुकाम विदुरदेखि 17 किलोमिटर र काठमाडौँदेखि 85 किलोमिटरको दूरीमा रहेको छ। उचाइ 1673, कहाँ किमी हुन्छ उचाइ, किलोमिटर हुँदैन नि, 1673 मिटर हुन्छ। हावापानी मझौला समशीतोष्ण। विक्रम सम्वत 1849मा नेपाल चीन तिब्बत युद्धको बखत नेपाली सेनाले सूर्यगढी निर्माण गरेको थियो। यो युद्ध नायब बहादुर शाहको शासनमा भएको थियो। यस डाँडाका गढीहरू मध्ये सबैभन्दा अग्लो र सुरक्षित टाकुरामा अवस्थित सूर्यगढी काजी दामोदर पाण्डेको कमान्डमा तैनात थियो। उत्तरी मोहडातर्फ भएको यस युद्धमा संयुक्त फौज पराजित भयो र परिणामस्वरूप बेत्रावती सन्धि हुन गयो। यसबाट नेपालको स्वतन्त्रता, स्वाभिमान र अखण्डताको रक्षा भयो। उक्त घटनाको एक महत्त्वपूर्ण हिस्साको रूपमा रहेको यो क्षेत्रको ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक महत्त्व रहेको छ। यी स्थलहरू नेपाल चीन सांस्कृतिक सम्बन्धका धरोहर बन्न गए। त्यस घटना अघि र पछि पनि प्राचीन समयदेखि नै नेपाल र छिमेकी देश चीन बीच असल सम्बन्ध रहिआएको छ। सूर्यगढी सम्पदा संरक्षण समिति भनेर यसरी लेखेर राखेपछि दामी भयो, दामी। माथितिर हो कि तलतिर हो त? अब सोध्नुपर्छ, सोध्नुपर्छ, मान्छे चाहिन्छ नि सोध्नलाई त, आफैले आफैलाई सोध्न मिलेन।
भाइ सूर्यगढी जाने यतैबाट हो? ए माथिबाट हो? ए यताबाट कता जान्छ त? ए चन्द्रगढी, चन्द्रगढी थाहा भएन है। सूर्यगढी भनेको माथिबाट हो। ए हस्, thank you. यहाँनिर छ यो, म फर्केर आइसकेँ। यो गाउँपालिकाको भवन, मैले यो इतिहास पढेको थिएँ होइन। अब यहाँबाट यो तल्लो पिच बाटो नगइकन माथिल्लो बाटो लाग्नुपर्ने रहेछ सूर्यगढी जानको लागि। यहाँबाट 3 किलोमिटर अफरोड होला। अब ढिलो आइयो नि, 10:30 भयो। तलतिर त पुरै कुहिरै कुहिरो भयो। अब घाम लाग्यो भने खुल्थ्यो नि त, तर घाम लागेन, माथितिर आउँदैछ बिस्तारै। ओहो, स्कुल गजब रहेछ नि यता।
रोड बनाउँदैछु म, कुटुम रोड बनाउँदैछु।
हजुर, ए हस् हस्, धन्यवाद, बनाउँदै हुनुहुँदो रहेछ। दाइ यो सूर्यगढी जाने बाटो यही हो?
सूर्यगढी जाने ए हो,
हजुर। ए कति टाइम लाग्छ मलाई?
यहाँबाट बाइकमा त्यही
ए त माथि माथि पनि पुरै गाउँहरू रहेछ। हावा पानी सब राम्रो होला यहाँ बस्न है। मकै देखिरहेको छु, केरा देखिरहेको छु। ओ भाइ खतरा छ त। हे त्यहाँबाट चाहिँ बाटो हल्का अप्ठ्यारो रहेछ। तपाईँहरू स्कुटरमा आउँदै हुनुहुन्छ भने not recommended है बर्खाको बेला। अरू बेला त राम्रै हुन्छ होला। ठाउँ ठाउँमा ढलान गरेको छ गर्नु त है, तर पनि यो ढुङ्गाहरूले स्कुटरको टायर सानो हुन्छ नि त। ओहो यताबाट आयो कुहिरो। यता घाम लाग्दैछ ल, घाम लाग्दै भएको भएर तलबाट यो कुहिरो सब माथि आइरहेको छ। यता त पुरै सेतै छ नि। ओहो ओहो ओहो, वेदर जाडो भयो। दुईटा बाटो पो छ त। गढी भनेपछि के तलतिर होला र है, माथितिरै जाऊँ न। म्याप लगाए हुन्थ्यो कि। यता भन्ज्याङ अनि यता। ए यो ठाउँको नाम के भन्छ नि हजुर? ए जैनी खर्क, गैरी खर्क, चण्डीदेवी आधारभूत विद्यालय गैरी खर्क। ओट ल अझै माथि गएर उतापट्टि जानुपर्छ। एकछिनपछि घाम लाग्छ भन्नुभएको छ नि त दाइले। म त्यो घामलाई कुर्न आतुर छु होइन। तलतिर नुवाकोट बजारतिर भएको भए घाम नलागेको भए हुन्थ्यो, गर्मी हुन मात्रै भन्ने हुन्थ्यो। यही माथि 20 किलोमिटर, 20-22 किलोमिटर माथि चाहिँ अब घाम लागेर खुलेदेखि म हेर्थेँ यी डाँडा काँडा र फाँटहरूलाई।
भन्ने छ ल। Oh my god, oh my god, यहाँ त पार्किङ पो छ त, यतै हो त, हो त, यहीँ त लेखाएको छ ऐतिहासिक गढी क्षेत्र भनेर। मैले पनि यतै पार्किङ गर्छु ल, म एक्लै होला भनेको त, यहाँ त टन्नै जना आउनुभएको छ स्कुटरै लिएर। असली राइडरहरूको पहिचान यता हुन्छ, स्कुटर त सब लडाएर होला कतार कुतुर भएछ। यता तलबाट आउने बाटो रहेछ नि, हिँड्दै हिँड्दै।
ब्रुम ब्रुम हावा बोल्छ, बाटोले नाम लिन्छ, पहाडले आँखा खोल्छ, आजको यात्रा सुरु हुन्छ।
ओके अल राइट साथीहरू, म यो बाइक पार्किङ गर्ने ठाउँसम्म आएँ। यता पुरै कुहिरो देख्न सक्नुहुन्छ, यतातिर कुहिरो गइरहेछ यो डाँडोमा, उतातिर खतरा भ्यू देखिरहेछ। बाइक मैले यहाँ पार्क गरेँ, झोला मेरो गरुङ्गै छ। अब यहाँबाट अगाडि बढ्नुपर्ने हुन्छ सूर्यगढी। अब यहाँबाट यो एरिया पुरै सूर्यगढी किल्ला एरिया हो। तलबाट सिँढी सिँढी आउने बाटो पनि रहेछ। अब लाग्नुपर्छ है। म एक्लै हो कि भनेको यहाँ तिनवटा स्कुटर एउटा अर्को बाइक देखिन्छ, भनेपछि साथीहरू माथि हुनुहुन्छ होला। यहाँबाट यता जाने बाटो पनि छ होइन, तर खास जाने यताबाट हो। यहाँनिर एउटा बोर्ड पनि राखिएको छ, होर्डिङ बोर्ड। यसलाई पनि एकचोटि पढेर सुनाउन चाहन्छु म। ऐतिहासिक गढी क्षेत्र भनेर।
हेलमेट टाउकोमा,
यता खन्न होइन, ढुङ्गा निकाल्न पनि निषेध गरिएको छ भनेको छ है। म अब लाग्छु। यो देखिरहनु भएको यस्तो मजाले आइरहेको नि यो कुहिरो।
सपना झोलाभित्र, साथीको हाँसोसँग छुट्छ
लागौँ अब अगाडि। यहाँ बस्नलाई यस्तो ठाउँ पनि छ ल।
बुटलको मोड काट्दै
आहा हावा, यो हावाको कसम हैट। ओहो, एक महिना आयु त बढ्यो ल। अब लाग्नुपर्ने हुन्छ, 2-4 महिना बसेर फुलाएको पेट अब घटाउनु पर्ने हुन्छ है। म यस्तो बाटोमा आइपुगिसकेँ। तलैबाट आउनु पनि मिल्दो रहेछ, तर म त बाइकै लिएर माथि आएँ। अरू बाइकहरू देख्दा पनि त्यस्तै देखिन्छ। लागौँ अब सिँढी सिँढी गरेको बाटो छ ल। एउटा पानी चाहिँ बोकेको छु, त्यही पनि आधा उधी भइसक्यो। हेरौँ अब 10 किलोमिटर हो भने त धेरै माथिसम्म छ त।
धुलोमा गीत लेख्यौ, नयाँ
यहाँको त्यस्तो धेरै भिडियोहरू चाहिँ भेटिँदैन, एउटा दुईवटा मात्र भेटिन्छ।
मान्छे भेटै आफ्नै मन भेटाउ। माथि जाँदा मन खुल्छ, तल बस्दा कथा हुन्छ, हरेक गाउँको चिया पिउँदा नयाँ संसार।
ल यतातिर आएपछि यताबाट आउने बाटो पनि रहेछ ल।
हात हल्लो छन् बाटोले, हृदय अझै दौडिन्छ, अझै अगाडि अझै अगाडि मेरो मन बोल्छ।
हे
राइडर बोय बिदुर, राइड गर राइड गर, राइडर बोय विदुर, नेपाल घुम घुम गर, पहाड चढ दिल खोला साथी लिएर अघि बढ, राइडर बोय विदुर, स्वतन्त्रताको गीत।
ओहो, ल यता रहेछ ल। यता भ्यू पोइन्ट जस्तो छ बस्नका लागि, टेन्ट ल्याएर क्याम्पिङ गर्न मिल्ने ठाउँ पनि रहेछ। होट, दामी बनाएको ल। नेक्स्ट टाइम यहाँ टेन्ट लिएर आएर बस्नुपर्छ ल एक रात। यतातिरको दृश्य यस्तो छ। यहाँ तल त पुरै गाउँ रहेछ।
सुरुमै अलिकति माथि आउने बित्तिकै यहाँ एउटा मन्दिर देख्न सक्छौँ हामी,
झल्किन्छ, हाम्रो हाँसो सुन्दा भारी दिन हल्किन्छ। कहिले गाउँको आमा मिलो अचार थाल्छिन्, कहिले भाइले सिकाउँछ कसरी मन सम्हाल्छ।
ओपन मन्दिर छ र यतापट्टि लेखिएको छ बागेश्वरी मन्दिर। बागेश्वरी मन्दिर इतिहास। डाँडाको धारिलो टुप्पा हुँदै सूर्यगढीतर्फ उकालो चढ्ने बाटोको दायाँतिर बागेश्वरी देवीको विक्रम सम्वत 1849 सालमा नेपाली सेनाले स्थापना गरे। नेपाल चीन तिब्बतको भयानक लडाइँको अवस्थामा नेपाली फौजले शक्तिका लागि उपासना गर्दै साक्षात् देवी मानेर पूजा गरी पञ्चबलि दिए। यो स्थल सामरिक महत्त्वको किल्ला देखिन्छ। यो मन्दिर ऐतिहासिक पुरातात्विक धार्मिक महत्त्व रहेको छ। जनश्रुति भनेको मान्छेहरूले भन्ने। बाटो खन्दै लाँदा हाल बागेश्वरी मन्दिर रहेको स्थानमा ठाडो ढुङ्गा प्याट्ट फुट्यो। एकापट्टि दुध आयो भने अर्कोपट्टिबाट रगत आयो। यहाँ सतको देवता रहेछन् ठानी बायाँ देवी दायाँ महादेव स्थापना गरे। बागेश्वरीको सतले उत्तरी मोहडाका पाखामा सारा गुराँसका वृक्षहरू पारिपट्टिबाट सिपाही जस्ता देखिए। असङ्ख्य सिपाहीहरू दृश्यको भानले चिनिया फौज त्रसित भए। बागेश्वरी र कालिका स्थान वारी र पारी हानाहान हुँदा बागेश्वरीको सतले लडाइँ जित हुन गयो भन्ने स्थानीय विश्वास रहेको छ।
ढुङ्गाको सिँढी चढ्दै हामीले सिक्यौँ धैर्य,
वाह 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 वाह, यतातिरको भ्यू बिस्तारै खुल्दैछ ल, दामी दामी। ओके, अब बागेश्वरी मन्दिरलाई दर्शन गरेर लागौँ अझै माथि। हामी त धेरै माथि पो पुग्ने हो त,
आफूलाई भेट्ने बाटो यात्रा नै हो न्याय।
यही ढुङ्गो होला ल।
जाँदा मन खुल्छ, तल बस्दा कथा हुन्छ, हरेक गाउँको चिया पिउँदा नयाँ संसार थाहा हुन्छ। हात हल्लाउँछन् बाटोले
यो चाहिँ लाली गुराँस हो, तर अहिले लाली गुराँस फुल्ने बेला होइन।
अझै दौडिन्छ, अझै अगाडि अझै अगाडि मेरो मन बोल्छ। राइडर बोय बिदु राइड गर राइड गर, राइडर बोय बिदु नेपाल घुम घुम गर। पहाड चढ दिल खोल साथी लिएर अघि बढ, राइडर बोय विदुर स्वतन्त्रताको गीत गर।
ओहो, फेरि यस्तो पोइन्टमा आइयो ल। म आनन्दरी एक्लै हिँडिरहेको छु, रमाइलो छ जे होस्, शान्त प्राकृतिक वातावरण छ, उकालो पो छ त।
सहरभन्दा पर माटोको गन्ध छ,
लगभग लगभग 1500 आसपासको उचाइबाट एल्टिट्युडबाट मैले सुरु गरेको थिएँ। उकालो त बबालै छ, पसिना आइसक्यो, राम्रो कुरा हो। यताबाट बेत्रावती देखिया छ है, त्रिशुलीको किनार पनि देखिया छ। अझै उकालो छ ल।
कहिए नसकिने मान्छेको माया छ। एकछिन रोकिएर आँखा उठाउँदा हिमालले भन्छ तिमी अझै बढ। राइडर बोय बिदु राइड गर राइड गर, राइडर बोय बिदु घुम घुम
हे हिँड्न नसकिने पो भइएछ त। हैत्तेरिका, धेरै भयो नि काठमाडौँ कोठाभित्र थुनिएको।
दिल खोला साथी लिएर अघि बढ, राइडर बोय बिदु स्वतन्त्रताको गीत गर।
लागौँ लागौँ, मजाले लागौँ।
भ्रुम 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 फेरि बोल हावासँगै जाउँ, रिडर बोय विदुर नेपालै गाउँ।
यतातिर त गजब गजब गाउँहरू रहेछ, बस्तीहरू पुरै। पारिबाट बाटो पनि आउँदो रहेछ। भनेको समुद्र टार भन्ने यतै होला। हामी दुप्चेश्वर समुद्र टार त्यता गएको थियौँ हामी एकचोटि।
केही क्षण मैले यहाँ हल्का ड्रोन सट लिने प्रयास गरेँ, हल्का हल्का सिक्दैछु त के भन्नु होइन, उडाउन हल्का आउँछ भनौँ है। अब यहीँ माथि रहेछ मेन फोर्ट चाहिँ, लाग्दैछु त्यहाँ। रेस्ट भयो यहाँ ड्रोन सटले, वाटर ब्रेक पनि भयो, पसिना पनि हल्का ओ भयो। तर पसिना निकाल्ने अर्को कुरो, ड्रोन सट उडाएको जताततै कुहिरै कुहिरो, low visibility, fly with caution भन्छ। गाह्रो, एकदम व्यवस्थित सिँढी छ, कहीँ कतै फोहोर छ तर अरू सब सफा छ। एक्लै भनेको त्यहाँ माथि साथीहरू हुनुहुन्छ टन्नै। ल अब फाइनल लास्टै एउटा उकालो बाँकी छ। Okay, finally on the top, टपमा आइसकेँ म। यही रहेछ यसको टप। ए तलतिरबाट उता जाने पनि रहेछ नि अझै, हो त। ओहो, यतापट्टि यस्तो मजाले भ्यू खुलेको छ। यो त रसुवा साइड पर्छ होला सायद, तल यो तादी खोलै हो। यहाँबाट फेरि तलतिर पारी पनि जानु मिल्दो रहेछ अझै, यस्तो छ। ल यो मेन गढी किल्लामा ढुङ्गाहरू राखिएको छ, फोहोर छ, मान्छेहरूले यहाँ फोहोर फाल्ने जलाउने गरेको छ। ओके अलराइट साथीहरू, म आइपुगेँ सूर्यगढी किल्लामा। यहाँ खासै केही छैन, केही ढुङ्गाका थुप्राहरू मात्रै छ। तर जो यतापट्टि तादी खोला, यता त्रिशुली, दुईतिरको बिचमा डाँडोमा छ। गजबको ठाउँ छ, सर चिसो हावा चलेको छ, बादलहरू, यदि बादल नभएको भए हिमालको रेन्ज खतरा देखिन्थ्यो होला। अब हिमाल छैन, बादल र डाँडा यसै राम्रो देखिएको छ। यहाँनिर यसको इतिहास भनेर लेखिएको छ, ऐतिहासिक सूर्यगढी परिचय। बागमती प्रदेश नुवाकोट जिल्ला सूर्यगढी गाउँपालिका वडा नम्बर 3 चोकदे स्थित यस ऐतिहासिक क्षेत्र अन्तर्गत सूर्यगढी, चन्द्रगढी र बागेश्वरी मन्दिर रहेको छ। सो क्षेत्र जिल्ला सदरमुकाम विदुरदेखि करिब 17 किलोमिटर र काठमाडौँदेखि 85 किलोमिटर दूरीमा अवस्थित छ। पुरातात्विक, ऐतिहासिक तथा सांस्कृतिक पृष्ठभूमि। मूलकोट डाँडो नुवाकोटलाई सुरक्षित आधार तयार पार्नका लागि बेत्रावती नदी, फलाखु खोला वरिपरिको किल्ला मजबुत बनाउने क्रममा नेपाली सेनाले चोकदे गोर्खुको डाँडाभरि बलियो गढीहरू बनाएको थियो। सोही क्रममा विक्रम सम्वत 1849मा नेपाल चीन तिब्बतका युद्धका बखत नेपाली सेनाले सूर्यगढी निर्माण गरेको थियो। ऐतिहासिक सूर्यगढी लम्बाइ 66 फिट, चौडाइ 26 फिट, उचाइ 8 फिट, पर्खालको मोटाइ 4 फिटको यस्तो किल्ला थियो अरे यहाँ। यो समुद्री सतहदेखि 1673 मिटर उचाइमा छ। गढीको थाप्लो छेउसम्मै पुरै भाग चारैतिर ढुङ्गाको बाक्लो मजबुत पर्खाल लगाइएको थियो अरे। युद्ध तथा योद्धाहरू। पहिलो नेपाल तिब्बत भोट युद्धमा तिब्बत पराजित भएपछि दोस्रो चरणमा तिब्बतको सहयोगार्थ चीन संलग्न भयो र सो लडाईँ विक्रम सम्वत 1849 असार 26 गते जुलाई 6 1792 औपचारिक रूपमा नेपाल चीन तिब्बत युद्धमा परिणत भयो। यो युद्ध नायब बहादुर शाहको शासनकालमा भएको थियो। यस डाँडाका गढीहरूमध्ये सबैभन्दा अग्लो र सुरक्षित टाकुरामा अवस्थित सूर्यगढी काजी दामोदर पाण्डे, सरदार प्रबल राणा, सरदार पारथी भण्डारी, सुब्बा जोगबर बोगटी लगायत 5 कम्पनी पल्टन लिई चोकदेमा घेरा दिइबसेको र सामरिक 3 मुख्य मध्ये एक मुख सूर्यगढीतर्फ आक्रमण गर्न आएका संयुक्त फौज चिनिया तिब्बती विरुद्ध डाँडाको धेरै माथिबाट नेपाली सेनाले अकस्मात आक्रमण गर्दै लपेट्दै जाँदा संयुक्त फौज भागाभाग भएको इतिहासमा उल्लेख छ। भदौ 8 दिन जाँदा सोमबारका बिहान बैरीका 9-10 बेत्रावती तरी चोकदे दामोदर पाण्डे भएतिर एक मुस सामने दुधे थुम्कोमा हाम्रा ठाममा हाम्रा ठाना थियो। एक मूल बाटोतिर हटाई काट्दै बेत्रावतीसम्म लपेट्दै गएका छन्। त्यो इतिहासमा उल्लेख भएको कुरा भयो। पहिलाको नेपाली विशुद्ध नेपाली भाषा छ त्यहाँ। यसको परिणाम र सन्धिमा जस उसले पनि घाइ गर्न आँट्यो, हामीले पनि घाइ गर्न आँट्यौँ। भाद्र 8 विक्रम सम्वत 1849 को उत्तरी मोहडातर्फ भएको यस दिन भीषण युद्धमा संयुक्त फौज पराजित भएर परिणामत बेत्रावती सन्धि भयो। यसबाट नेपालको स्वतन्त्रता, स्वाभिमान र अखण्डताको रक्षा भयो। यस सन्धिपछि विक्रम सम्वत 1849 देखि विक्रम सम्वत 1965 का 115 वर्षसम्म सौगात मण्डल चीन जाने प्रथा कायम रह्यो। उक्त घटनाको एक महत्त्वपूर्ण हिस्साको रूपमा यस क्षेत्रको ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक महत्त्व रहेको छ। यस स्थलहरू नेपाल चीन सांस्कृतिक सम्बन्धका धरोहर बन्न गए। त्यस घटना अघि र पछि पनि प्राचीन समयदेखि नै नेपाल र छिमेकी देश चीन बीच असल सम्बन्ध रहिआएको छ। नेपाली सेनाले पुरातत्व विभागको समन्वयमा यो गढी पहिलेकै स्वरूपमा पुनर्निर्माण गर्ने परियोजना तयार गरेको हो भनेर 2078मा यो बनेको रहेछ। ल, यसको इतिहासको अघिल्लो कालखण्डमा जानुपर्छ। पृथ्वीनारायण शाहले जब गोर्खाबाट नेपाल एकीकरण र नेपालको राज्य सिमाना विस्तार गर्ने, 22-24 राज्यलाई ओगट्ने, त्यो सँगसँगै अरू राज्यहरू जति पनि छन् 22-24 राज्यले माथि तिब्बतसम्म पनि विभिन्न आफ्ना भूभागहरू कब्जा गर्ने, त्यहाँ मानवपाथी उठाउने भनेको त्यहाँका कर उठाउनेहरू इतिहासका विभिन्न डकुमेन्टहरूमा हामी पाइन्छ। त्यस्तो गरेको र बहादुर शाहले पटक पटक आक्रमण गरेर अझ माथिसम्म होइन त्यसको सीमा विस्तार गरेको भन्ने इतिहास पनि पाइन्छ। तर पछि जब भोट तिब्बत चीनसँग माथि तिब्बत राज्य र चीन राज्य छुट्टै थियो, चीनसँग सहयोग मागेपछि चीनले सहयोग गरेर नेपाली फौजलाई, नेपाली सेनालाई तलसम्म पनि लखेट्न आएको भन्ने त्यस्तो इतिहासका घटनाक्रमहरू पाइन्छ। तर पछि यस गढीबाट विशेष बहादुर शाहको नेतृत्वमा आक्रमण गरेर ती संयुक्त फौजलाई धपाएर माथि बेत्रावतीबाट अझै माथि पुर्याएर बेत्रावती सन्धि भएको, जसको स्वरूप नेपालको सिमाना माथि रसुवागढीसम्म कायम भएको भन्ने इतिहास हामी प्राप्त गर्न सक्छौँ। यो ऐतिहासिक स्थल हो। यो माथि रहेको ऐतिहासिक गढी भयो। यहाँ झन्डाको हालत चाहिँ अलिकति तालो मात्र बाँकी छ। यताबाट फेरि अझै उता पारी टुँडासम्म जान मिल्दो रहेछ तल झरेर। यहाँ चाहिँ एकदमै दुःख भूगोल छ। यता तल पुरै सर्लक्कै तलै भयो होइन। यो चाहिँ देखिएको फाँटहरू तल बेत्रावती अनि त्यसपछि गएर त्रिशुली उपत्यका देख्न सकिन्छ होइन। अब यी ढुङ्गाहरू चाहिँ यहाँ ओसार्ने, बोक्ने, थुप्र्याउने अनि तलबाट मान्छेहरू आए हिँडे भनेपछि ढुङ्गा गुल्ट्याउने, त्यसरी युद्ध लडिन्थ्यो। अब यहाँबाट तल झरेर पारीसम्म एकचोटि पुग्न मन लाग्यो मलाई। यहाँ आइसकेपछि केही साथीहरू हुनुहुन्थ्यो म आउँदाखेरि, अहिले चाहिँ उहाँहरू फर्किसक्नुभयो। एक्लै छु, आनन्द शान्त घुम्ने हो, लागौँ आनन्दले। ओके, अलराइट साथीहरू, यो हो सूर्यगढी। यस्तो भिड छ, यता पनि भिड उता पनि भिड होइन।
ऐतिहासिक ठाउँ एकदम आउन मन लाग्थ्यो। ऐतिहासिक ठाउँ छँदैछ यो युद्ध लड्नका लागि यताबाट उताबाट कतैबाट पनि एट्याक गर्न नसकिने अथवा दुवैतिरबाट लड्न आयो भने दुवैतिर भन्काउन सकिने त्यस्तो गजबको ठाउँ छ यो होइन। आउन मन लाग्थ्यो। नेपालको ऐतिहासिक यो सूर्यगढी होइन, धेरै पढियो चिनसँगको युद्ध होइन, नेपाल र चीन बिचको सीमा सम्झौता पानी ढलो सिद्धान्तको आधारमा भएको छ। यहाँहरूका लागि जानकारी दिन्छु। जुन चुचुरोबाट अग्लो चुचुरोबाट पानी उता र यता हुन्छ, त्यहाँबाट यतापट्टिको नेपाल उतापट्टिको चीन भनेर त्यस्तो मैत्रीपूर्ण सन्धि भएको छ। त्यसले गर्दाखेरि नेपालको केही माथिका भूभागहरू नेपाललाई फाइदा पनि भएको थियो त्यति बेला होइन। यी कुराहरू धेरै पढियो इतिहासमा। आज साक्षात्कार सूर्यगढी आउनु पाउँदा एकदमै खुसी लागेको छ। बाटो चाहिँ तल त्यो गाउँपालिका भएसम्म चनौटेसम्म मजाको दामी छ, त्यहाँबाट माथि हल्का अफरोड छ, स्कुटरहरू पनि आएको देखिन्छ होइन। तर म रिकमेन्ड चाहिँ गर्दिनँ होइन, अलि रिस्क चाहिँ हुन्छ। पहिला ऐतिहासिक ठाउँ भयो, युद्ध लड्नका लागि किल्ला गराएर गढी गराएर प्रयोग गरियो। तर अब यस्ता ठाउँहरू नेचुरल भ्यू पोइन्ट, प्राकृतिक स्रोतका खानी एकदम सबैलाई आकर्षकको केन्द्र बन्न सक्नुपर्छ होइन। यहाँ यता त्यता आउने मान्छेहरूले बियर खाएर त्यो प्याकेटका फोहोरहरू फालेको होइन, सिसा फोरेको देख्न सकिन्छ। तपाईँहरू आउँदै हुनुहुन्छ भने त्यो नगरिदिनु होला, प्लिज सफा गर्नु होला होइन। त्यही हो, सूर्यगढी आउन चाहनुहुन्छ भने काठमाडौँबाट धेरै टाढा छैन। यो नुवाकोट एक्सप्लोरिङ नुवाकोटको यो एपिसोड यहीँ म अब अन्त्य गर्न गइरहेको छु। कस्तो लाग्यो भिडियो? च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। म एक्लै आएको छु, एक्लै आउन नि त्यस्तो डराउनु पर्ने छैन, तर मौसमको चाहिँ ख्याल गर्नु होला। तपाईँहरू यस्तो पानी पर्ने सिजनमा बर्खायाममा आउनुभयो भने डाँडा बादलहरू देख्न सक्नुहुन्छ, खुलेको मौसममा आउनुभयो भने हिमालहरू देख्न सक्नुहुन्छ। त्यही नै हो, यो प्राकृतिक हिसाबले अझ यहाँको स्वच्छ हावा एकदमै महत्त्वपूर्ण छ हाम्रो लागि। अर्को एपिसोडमा म फेरि भेट हुनेछु, सम्भवतः हेरौँ के हुन्छ, होइन भने नुवाकोट एक्सप्लोरिङ नुवाकोटको यो एपिसोड यही अन्त्य हुन्छ। किन भन्दा मौसम त्यति राम्रो छैन अरू ठाउँहरू एक्सप्लोर गर्नका लागि। मेरो बकेट लिस्टमा प्लानमा त धेरै ठाउँहरू छ होइन, 2-3 दिन अझै एक्सप्लोर गर्न मिल्ने ठाउँहरू छ। हेरौँ अब तल झर्दासम्म मौसम खुल्यो भने म यो एपिसोड यो श्रृङ्खलालाई क्रमशः दिनेछु, होइन भने अर्को ठाउँ फेरि एक्सप्लोर गरेर तपाईँहरूसँग भेट्नेछु अर्को भिडियोमा।
लागि
तबसम्मका लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.